मर्निङ।
मर्निङ डे 3 कस्तो भयो?
आज डे 3, अहिले बिहान 5:30 भयो। 6 बजे यहाँबाट उठेर हिँड्ने भनेको, तर सुरसार छैन केही पनि।
7 बजी।
यस्तो हुन्छ क्या, बिहान हिँड्न पायो भने चाहिँ घामले अलि हान्दैन कि, घामले अलिक बिजोग बनाउँछ नि फेरि। घामलाई स्किप गर्न चाहिँ बिहान
यो चाहिँ हाम्रो रुम है, सही छ रुम।
10 बजे हिँड्नु नि घाम ओ राजकुमार
शान्ति उठ।
कसैको नाम थाहा छैन रहेछ होइन, के हो?
शान्ति शान्ति र भर्खर भर्खर भर्खर
हाम्रो पेमा दाइले हामीलाई मिठो खाना खुवाउनु भयो आज। Thank you so much दाई। अब हामी यहाँबाट लाग्दैछौँ। ल दाइ गयौँ ल हामी, बाई।
भाइ
ल जाउँ केटा हो।
भाइ पनि आयो।
आज डे 3 मोनास्ट्री सर्किट ट्रेकको अहिले 6:30 भयो। हामी लगभग 1 घन्टा हामी यहाँ अल्मलियौँ।
भयो,
आजको डेस्टिनेसन हाम्रो के अरे स्याला, त्यहाँबाट भोलि मोनास्ट्री गएर टक्क भ्यू हेरेर ब्याक टु हामी स्यालाबाट फेरि
हेरेर ब्याक टु काठमाडौँ। काठमाडौँ भने फेरि दाइ हुन्छ, मोहनबाट
के गाउँ रे,
सामा गाउँ, श्यामा होइन सामा हिँडेको
श्यामा गाउँ जाँदैछौँ पर्सि चाहिँ सामा गाउँको। यो यहाँ मेरो स्टिक छोडिएछ, केटाहरूलाई ल्याइदिएँ भनेको यहीँ छोडेर गएछ भने त्यस्तै गर्छन् केटाहरू।
लोबाट
यहाँ ब्याग पनि यहीँ छ, के गर्छ अलमल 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 हेर।
नामुङबाट आज हामी
यो टर्च कसको हो? टर्च पनि चार्ज गरिरहेको छ फेरि, टर्च आउट भनिरहेको छ केटाहरूले। सो हामी अब नर्मुङबाट अगाडि बढ्यौँ। Welcome to Chumlumri rural municipality ward number 2 रे है त।
अब यो ठाउँको नाम चाहिँ के थियो बिर्स्यो। अब यहाँबाट ली चाहिँ 1 घन्टा हो। 1 घन्टामा तुहरू राम्रोसँग हिँड्यो भने चाहिँ 1 घन्टामा पुग्छस्। तँ यसरी नै हिँड्यो भने 2 घन्टा पनि पुग्दैनस्। त्यो भएर आज ली गएर बस्यो भने अनि त्यहाँबाट लीबाट चाहिँ बल्ल अब हिमाल चाहिँ राम्रो ट्रेकिङ गए जस्तो फिल हुन्छ होइन। अहिलेसम्म तिमीको वाक्क लाग्दो दिन हो, तिमीलाई नि भनिदिन्छु सुनेर।
अनि दाइ
अब ली पुगेपछि चाहिँ बल्ल एहे बल्ल पो ट्रेकिङ आइएछ भनेर त फिल हुन्छ।
हजुर,
तैँले मनाङमा एक दिनमा देख्ने कुरा यहाँ 3 दिनमा 4 दिनमा बल्ल देख्ने हो होइन।
ओहो म त आँसु भयो दाजु।
अब हिँड्न चाहिँ पऱ्यो है, राम्रोसँग बिस्तारै हिँड्ने। अनि अब ट्रेकमा आइसकेपछि मनास्लु भनेको गाह्रो ट्रेक नै मान्छ है, बिगिनर्सलाई होइन भन्छ।
यहाँका हाम्रो स्थानीय बासिन्दा सुवर्ण शमशेर शेर्पाले हामीलाई यहाँको बारेमा बताउँदै हुनुहुन्छ।
अब यसरी हिँडेर चाहिँ हुँदैन।
आइया रमाइलो छ हौ घुम्नलाई चाहिँ, यहाँ बस्नलाई चाहिँ एकदम विकटै छ। यहाँका मान्छेहरू पनि हिउँ पर्ने बेला चाहिँ तल काठमाडौँतिर बस्ने र सिजनको बेला चाहिँ यहाँ आएर बस्दो रहेछन्। किनभने यो सानो सानो घरहरू चाहिँ खच्चडको गोठ हो। बाटोभरि ठाउँ ठाउँमा हामीले यस्ता गोठहरू देख्न सक्छौँ। मेन ट्रान्सपोर्टको मिन्स नै यहाँ चाहिँ खच्चड हो। किन भन्दा माथि हिमालदेखि तल र तलबाट माथि हिमालसम्म जानलाई चाहिँ खच्चडहरू एकदम उपयोगी हुन्छन्। र बाटोमा चाहिँ खच्चडहरूसँग चाहिँ हामी एकदम बस्नुपर्ने हुन्छ। किन भन्दा साँघुरो बाटो छ र खच्चड पनि यो बाटो हिँड्ने, मान्छे पनि यो बाटो हिँड्दाखेरि चाहिँ उनीहरूले बोकेका सामानहरूले साइड साइडमा हामीलाई लाग्ने अथवा भनौँ न उनीहरूलाई बाई मिस्टेकली हामीले टच गरिदियौँ भने पनि लात्ताले हानिदिने र एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यसैले खच्चड आउनु बित्तिकै हामी चाहिँ सेफ साइडदेखि खोजेर उभिनु नै अति उत्तम हुनेछ। ओ कस्तो राम्रो कि Lapthang guest house, it's beautiful. तिहारको बेला फुलेका फुलहरू।
अब चाहिँ पुरै जगाएर पुग्नुपर्ने अवस्था छ।
हामी अहिले Buddha temple आइपुगेका छौँ।
So guys, welcome to my vlog, my channel. अब चाहिँ हामी चाहिँ welcome to Buddha temple भएको छ।
गाइजहरू इन्जोय गरिरहेछन्।
पुरानो एनाउन्स भएको छ।
म त बहुत थाक्यो। ओ यहाँबाट माउन्टेन सही देखियो है, बल्ल ल। अगाडिको माउन्टेन चाहिँ बबाल देखिरहेको छ है। अब क्यामेरामा कस्तो थाहा भएन, तर आँखाले हेर्दाखेरि चाहिँ it's worth watching. Zoom गरौँ है त कस्तो आउँदो रहेछ। Look at this.
हामी ली भन्ने ठाउँ आइपुगेका छौँ अहिले। लगभग 1.5 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्नलाई। थकेलास लाग्यो, रेस्ट गर्नु पर्ला एकछिन। राम्रो रेस्ट गरेर एकछिन। बब्बाल छ है, बब्बाल ठाउँ चाहिँ।
कहाँनिर बस्यो त म यहीँतिर के गर्ने पूजा
यहाँतिर कन्स्ट्रक्सन पनि भइरहेको रहेछ, नयाँ होटलहरू बनिरहेको रहेछ लीमा। यो माथिको माउन्टेन छ नि, आँखाले चाहिँ एकदम बबाल देखिरहेको छ, टल्किरहेको छ है। क्यामेरामा कस्तो आउँछ, पुरै जुम गऱ्यो भने त इन्टु 20 जुम हो यो। मान्छे चढेको पनि देखिन्छ, चढेको होला, चढेको छैन। समिट गर्न गएकाहरू छन् भने देख्दो रहेछ यहाँबाट पनि जुम गऱ्यो भने। तर यति टाढा छ यो यहाँबाट, हेर्नुहोस् त ल। चाहिँ कस्तो भएछ हौ, हेर्नु पऱ्यो। फोहोर भएको छ पुरै, जिउ फुटेको छ। तर यहाँ फोटोसुट गरिरहेछन्।
Recommend another song. It's called Dhale Dhale.
Dale, dale.
Dhale Dhale. Yeah, have you heard that? Mata Mata Dhale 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 Dhale.
Kuri kuri.
That's good. That's very catchy one. That's a very good one.
Okay, that's a good one.
I bet you will dance on that.
This is Musam Gurung.
हङकङको चिनो
Mausam in exact translation of Mausam is weather.
अलिक बिस्तारै बोल्न।
Oh, and then Gurung?
Gurung is caste.
Where the car?
Yeah.
Yes.
This one is good. I think we should dance.
How was the Nepalese dance? You have to show me, man.
Nothing. So this,
Let's put here like this.
so it's a kind of, you know, like, it goes like this. It's a Gurung song. It goes
Okay.
like Black Gurung style. Oh, sorry. And it will go round and round. We'll make a round.
Okay. Okay.
This is how you dance. This is how you dance the song.
He danced like this when he is drunk.
I can't do it. I can't do it. I'm so uncoordinated. I think he's drunk now.
I wish.
Too much wine, man.
हामी नेपाल घुम्न आएका टुरिस्टहरूसँग यसो रमाइलो गर्दै अगाडि बढिरहेछौँ। उनीहरू पनि आज स्याला बस्ने रे, हामी पनि त्यहीँ बस्ने हो, फेरि पनि त्यहाँ नै भेट हुनसक्छ र बाटोमा पनि भेट भइरहन्छ। र नेपाली भन्दा उनीहरू एकदम धेरै चाँडा चाँडै हिँड्न पनि गर्छन्। र ट्रेक आएको चाहिँ बल्ल यहाँ ली भन्ने ठाउँबाट आएपछि फिल हुन्छ, किन भन्दा भर्खर यहाँबाट चाहिँ माउन्टेनहरू देख्न थालिन्छ र बाटो पनि त्यस्तो जङ्गलको बाटो छैन अहिलेसम्म चाहिँ। अनि इन्भाइरोमेन्ट क्लाइमेट पनि त्यस्तो अलिक हट छैन, सब बिहान भएर होला।
यो हातले हाल्नु अघि गर्दै गर्दै
नेपाली भोटेको कुट छ यहाँ। ल गयौँ ल, हस्। आया, यहाँ चाहिँ बाटोभरि गुम्बै गुम्बा आउँछ कि अब है, सानो सानो गुम्बाहरू के।
अब त पुरै टिबेटन हुन्छ होला।
I thought there was only one. Buddha, and that's it. But there are heaps more.
It's different kind of
Yeah.
one we follow is which one?
Oh, people like Nepal to come in, you know?
Yeah. पुलमा हिँडिरहेको छौँ हामी, एकदम मजा लाग्दैछ। This my friend from Australia. Okay. यो ट्रेकको आज डे 3 भयो होइन। लिटरली हामीले नेपाली कोही भेटेको छैनौँ कि, भनेको त्यही पोर्टर दाईहरू र गाइड मात्र नेपाली, अरू सब बाहिरका टुरिस्टहरू मात्र छन् यो ट्रेकमा। पिसफुल छ कि यो ट्रेक एकदम, मान्छे धेरै नआउने नि नेपालीहरू।
हिमालचुली माउन्टेन हो, बब्बाल छ है।
एउटा फेरि खालिदियो।
धावा छिरिङ भाइको पसलमा गएर सानो स्याउहरू किने, केही लोकल स्याउ खाँदै अब जानुपर्ने हुन्छ। ताकत लाग्छ लोकल स्याउले होइन भाइ। ल सबैजना यहाँ आएको बेला चाहिँ भाइको पसलबाट के किनिदिनु होला। म चाहिँ स्याउ किनेँ। केटाहरू चाहिँ यहाँ खाजा खान बसिरहेको छन्। के खान्ला अब?
चिया खाने हो? घिउ चिया।
नखाने जाने हो घिउचिया भयो, सानो
एक मुटुको खाउँ न त, खाएर
भयो हिँड्ने। ल बाटोमा भेटौँला है, फेरि हिजो हराउने होइन नि।
ल ल खाना खानु ल। ल ल।
जाउँ दाइ जाउँ,
बहिनी।
जाउँ जानु। यस्तो ट्रेल भयो भने चाहिँ हिँड्न मजा लाग्छ है। हिजो त पुरै जङ्गलमा 2 दिन हिँड्न पनि दिक्क लाग्ने बाटो। मैले अघि पनि भनेको थिएँ, फर्स्ट प्रायोरिटी चाहिँ खच्चडलाई दिनुपर्ने हुन्छ। खच्चड आइरहेछ, सो म चाहिँ अब अलि साइड लाग्छु। माथि त नहोला नि त, माथि बसौँ लाग्छ। लर्के हिमालय जुम गरेर हेरौँ है त कस्तो आउँदो रहेछ। तलको चाहिँ ग्लेसियर होला, यो तलको चाहिँ। फर्स्ट ग्लिम्स अफ मनास्लु यहाँबाट देखियो है गाइज। ल यो चाहिँ मनास्लु पिक हो, जुम गरौँ है, कस्तो क्लिन वेदर क्या आजको। सही मजा आइरहेछ हौ, एकदम रमाइलो भइरहेछ। हामीले मनास्लु पनि देख्यौँ यहाँबाट, क्लिन स्काई, एकदम ओपन स्काई छ है, सब देखिन्छ कि। अब मनास्लु अलि यहाँ छेक्यो किन म अलिक तल आएँ, लो भन् हल्का चिसो बढेको छ, त्यही भएर मैले चाहिँ टोपी लगाएँ। र हामी अहिले अन the way छौँ। यो चाहिँ जहिले पनि जाने बेला लेफ्टबाट र आउने बेला चाहिँ राइटबाट हिँड्नुपर्ने हुन्छ। Let's go. थाकियो गाइज, अब चाहिँ उकालो आउन लाग्यो फेरि। उकालो ओह्रालो गर्दै भन्ने गीत चाहिँ एकदम यहाँनिर इम्प्लिमेन्ट हुन्छ। बब्बाल रमाइलो भइरहेछ हौ। अब यो उकालो चढ्नुपर्ने छ। हामी लो आइपुगेका छौँ अहिले।
Workout paused.
यहाँ चाहिँ सानो बस्ती रहेछ हिमालको काखमा। अब यहाँ चिसो हावा, कतै खाना खाएर रेस्ट गरेर हामी स्यालाको लागि अगाडि बढ्नेछौँ। आजको डेस्टिनेसन स्याला, सामा गाउँ भनेको। तर साथीहरूले यतै बसौँ, यहाँ पनि एक दिन घुमौँ भनेको कारणले गर्दाखेरि हामी यतै बस्ने निर्णय गरौँ, नत्र भने सामा गाउँ मजाले पुगिन्थ्यो।
यहाँबाट स्याला 2 आवर्स रहेछ। वाउ, मनास्लुको एकदम क्लिन भ्यू, क्लियर भ्यू चाहिँ लो गाउँबाट देख्दो रहेछ। यो ठुलो चाहिँ मनास्लु र यो साइडको यो चाहिँ लार्के पिक, लार्के पिक। वाउ यार, म्याजेस्टिक मनास्लु।
ए फोटो मात्रै खिच्ने हो। कहाँबाट आउनु भयो? हामी आज चाहिँ
चैत्य गुम्बाहरू चाहिँ बाटोभरि देख्न पाइन्छ हामीले यो रुटमा।
डाँडो चाहिँ प्लटिङ हान्नु पर्ने थियो यार। डाँडो छैन अगाडिको खाना खाना डाँडो चाहिँ प्लटिङ हानेर खानु पर्ने थियो कि।
अहिले लोमा लामा गेस्ट हाउसमा चाहिँ खाना खाने कुरा भयो।
राम्रो।
गेस्ट हाउस एकदमै गार्डन टाइपको होइन, बाहिर सानो गार्डन, घाम ताप्दै खाना खान मस्त मजा आउँछ। अब हल्का चिल्याक्स लोमा मनास्लुको फेदमा चिल गर्दै
उसले स्याम्पू किनेको थियो है,
आजको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ कि, क्लिन वेदर।
छ यार सब छोड्छ।
थप गाइसहरू थप थप बकुल्लाको तरकारी, अम्लेट, यो अचार खाना छ। हाम्रो दाइ हुनुहुन्छ।
भर्खर झऱ्यो
1:30 भयो, हामी अझै पनि लोमै छौँ।
भयो भयो भयो।
केटाहरू चिल्याक्स गरिरहेको छन्, म पनि चिल्याक्स गरिरहेको छौँ। सबैजना चिल्याक्स मुडमा छ। एकदम Environment यहाँको बबाल छ, बबाल बबालै छ है।
Workout resumed. Workout paused.
साँच्चीकै यहाँबाट जानै मन लाग्छ अगाडि के, तर जानुपर्छ। अब हामी 10 मिनट बसेर यहाँबाट हामी स्यालातर्फ लाग्छौँ र भोलि सामा गाउँको बसाइ हुन्छ हाम्रो। ओके, हामी लोबाट अगाडि बढ्न गइरहेका छौँ। यहाँ 1:30 भयो, अब निस्किनुपर्छ। 3:30सम्म हामी स्याला पुग्छौँ होला। आजको स्टप चाहिँ स्याला। प्याकिङ गरौँ केटा हो।
ल ल ओके बाई।
गयो हो त। दाइको नाम के हो दाइ? बिर्सेँ मैले त।
तोकिए लामा।
ल, हामी अब तोक्को लामाको होटलबाट, लामा होटेल एन्ड लज लोबाट हामी अब अगाडि बढ्यौँ।
ल ल
ल thank you दाइ है।
माथिको ल यतिमा है, यतिमा त्यो गरिदिनु।
इटीमा हजुर हजुर, हस् हस्।
यहाँबाट मेरो हातमा हो। ल म पनि फोन गर्छु।
ल एकदम रमाइलो भयो लोमा, मजा आयो जे होस्। अगाडि बढ्दैछौँ अब। यो होटेल हो, लामा होटेल। मजा आइरहेछ जे होस्। लोबाट उकालो लाग्यौँ, घाम मजा लागिरहेको छ। अहिले चाहिँ यस्तो बाटो छ, त्यति उकालो पनि छैन। बाटो भुलेको जस्तो लाग्यो। यो बाटो नभएर माथिल्लो बाटो जानु पर्ने जस्तो लाग्यो है। फर्किनु पर्यो। सरी, पछाडिबाट खच्चड आएकोले बाटो छोडिदिनु पर्यो। मैले अघि पनि भनेको थिएँ, फर्स्ट प्रायोरिटी खच्चडलाई दिनुपर्ने हुन्छ। सानो बाटो छ, लात्ताले हानिदियो भने फेरि चेट चेट त नभनौँ, खुट्टामा लाग्यो भने चाहिँ दुख्छ, हिँड्नु अप्ठ्यारो हुन्छ। बाटो अब यार त्यो खच्चड कहाँबाट गयो भर्खरै? यहाँबाट उता मिट हुन्छ होला हौ। दुईवटा बाटो आयो यहाँ, सायद यही होला है। बुवा हेर नि त्यहाँ मनास्लु बब्बाल देखाएको छ यार, यो चाहिँ बब्बाल देख्छ रहेछ यहाँबाट चाहिँ है।
फुल हो मान्छे, फुल हो। एकचोटि ल्याउनु त मैले केही सुधार्न पर्ने छ भने।
यहाँ अब सबैजना केटाहरू फोटो खिचिरहेको छन् हौ, फोटो। ब्रो सही सही।
गइसक्यो।
लोबाट अलिकति माथि आएपछि एउटा समथर चौर जस्तो आउँछ होइन, यहाँबाट चाहिँ त्यो मनास्लु लार्के बब्बाल देखिन्छ। अब अलिकति यहाँनिर यहाँ मनास्लु चाहिँ बादलले छेकेर छोपिरहेछ। चाहिँ पुरै ठाडो उकालो चढ्नुपर्ने छ। लोबाट लगभग हामी आधी घन्टा भयो होला हिँडेको, अब गाह्रो पर्नेवाला छ। उकालो अझै पनि सकिएको छैन, स्याला आउन अझै पनि लगभग 45 मिनट 1 घन्टा लाग्ला जस्तो छ। लास्ट ठाडो उकालो छ हो, तर बिस्तारै आफ्नै पेसमा चाहिँ एउटै पेसमा हिँड्नुपर्छ। कहिले दौडिने, कहिले रेस्ट गर्ने, कहिले हिँड्दै नहिँड्ने गर्नु चाहिँ हुँदैन। बसे पनि थ्याचक्क बस्ने होइन, स्टिक समातेर स्टिकमा यस्तो अडेस लगाउने, थ्याचक्क बस्दाखेरि चाहिँ फेरि उठ्न गाह्रो हुने, ढाड दुख्ने हुन्छ। र टाइममा एन्ड अगेन चाहिँ पानी चाहिँ प्रशस्त पिउनुपर्छ है। वाउ, हामी लोबाट हिँडेको 1.5 घन्टामा स्याला आइपुगेका छौँ। यहाँबाट नेक्स्ट स्टप चाहिँ सामा गाउँ हो, तर अझ हामी चाहिँ स्याला बस्छौँ। यहाँबाट मनास्लुको चाहिँ सही देख्दो रहेछ है, अहिलेसम्म बादलले छेकेको छैन। ओ बब्बाल छ यार। हेट, यो चाहिँ म्याजेस्टिक मनास्लु। भिडियोमा चाहिँ कस्तो आयो थाहा भएन, आँखाबाट चाहिँ हेर्दाखेरि चाहिँ it's worth watching. यो ठाउँको नाम चाहिँ स्याला। आजको स्टेसन हामी यहीँ बस्नेछौँ। कता हिँडेको बालेर
हट भएर
All in the hips, man.
मैले।
4:30 स्याला आइपुग्यौँ। यहाँको अहिलेको वेदर एकदम राम्रो छ। क्लिन भ्यू अफ मनास्लु देख्न सक्छौँ यहाँबाट हामीले। भोलि हामी यो पारी एउटा गुम्बा छ होइन, यो पारीपट्टि त्यहाँ जान्छौँ। त्यहाँबाट चाहिँ यसको बिहानको भ्यू हेर्छौँ मनास्लुको। त्यसपछि त्यहाँ तल तल अर्को बाटो छ अरे, सामा गाउँ जाने बाटो, र हामी भोलि सामा गाउँ बस्छौँ। मेजेस्टिक मनास्लु सब देख्छ त्यहाँबाट मान्छे चढिरहेको छ कि हो, मान्छे चढेको त। अब चाहिँ हामी यसो स्याला घुम्न निस्किन लागेको, उही माथिको मोनेस्ट्री जाने। यहाँ माथि 4:40 भएछ, 4:40 भएछ। हामी आज स्यालामा यति होटलमा बस्दैछौँ। बब्बाल छ है, 360 डिग्री भ्यू छ। भोलि बिहान चाहिँ बब्बाल देखिन्छ यहाँबाट। त्यहाँनिर ग्लेसियर देखिरहेछन्, त्यो ग्लेसियरको अपोजिट चाहिँ मनास्लु बेस क्याम्प छ, त्यहाँ पनि जान्छौँ हामी। सायद त्यहाँ चाहिँ पर्सि पुग्छौँ कि भोलि त्यहाँ, पर्सि। पुरै बादल हुस्सु लागिसक्यो यहाँ पनि। यो होटल कि गुम्बा हो कि मोनास्ट्री हो कि, मोनास्ट्री रहेछ। र यहाँसम्म बत्ती चाहिँ मजाले लागेको छ है, बत्तीको दुःख छैन, चार्जहरूको दुःख केही पनि छैन। धुवा रहेछ है, टेन्टमा बस्न पनि रमाइलो हुन्छ होला हौ यस्तो ठाउँमा त, तर जाडो हुन्छ कि। अब यो मोनास्ट्री पनि एकचोटि भिजिट गरौँ, दर्शन गरौँ। भित्र जान पाउँदो रहेछ, डिस्टर्ब होला कि भनेर म साउन्ड चाहिँ म्युट गर्छु। अब
मन्दिर यता कुना यता यस्तो होइन, नयाँ हो त यो गुम्बा?
बवाल देख्दैछ झन् नाइटमा त, यार टल्किरहेछ हो। म तल आएँ अहिले, माथि गएर तल झरेको, तर नाइटमा त सेतो होइन, अरू सबतिर अँध्यारो, यहाँ सेतो बहुत कडा। स्यालामा किचनमा आगो ताप्दैछौँ, रेस्ट गर्दैछौँ, गाइजहरू खाँदैछन्, आगो ताप्दैछौँ हामी यहाँ। हाम्रो इन्डियाको दाइ हुनुहुन्छ। त्यस रमाइलो भाइब्स छ यहाँ, चिल्याक्स चिलवाला भाइब्स।
किंतु परन्तु आप लोग चुप रहे।
हामी अहिले स्यालामा डिनर गर्दैछौँ।
पन्चु है
तल खाँदै के अरे,
बाँकी बियरसँग
मस्त मजा आइरहेको छ। यो उता ग्रुप अर्को ग्रुप छ, हामी यहाँ छौँ।
ल है, मनास्लुमा स्पा। यता चाहिँ सेल, यता चाहिँ इमेजिनेसनवाला स्पा।